उसले महसुस गर्यो, आज ऊ मर्नबाट बचेको थियो। यदि गोठालाहरू नआएका भए सायद कथा यहीँ सकिन्थ्यो। उसले आमालाई सम्झ्यो र मनमा नै भन्यो, आमा, मलाई अझै बाँच्न दिनुभयो। यसरी अर्जुनको जीवनमा सङ्कट अब चरम सीमातिर पुगेको थियो। अत्याचार केवल पीडा मात्र रहेन, त्यो अब उसको ज्यानकै प्रश्न बनेको थियो। तर साथसाथै पहिलो पटक बाहिरको संसारले पनि उसको पीडा देख्न थालेको थियो। आँधी अझै रोकिएको थिएन, तर टाढा कतै परिवर्तनको संकेत देखिन थालेको थियो।
जङ्गलको त्यो घटनापछि अर्जुनको जीवनमा केही अदृश्य तर गहिरो परिवर्तन सुरु भएको थियो। पहिले ऊ पीडालाई मौनतामा गाड्थ्यो, अब भने त्यो पीडा उसलाई सतर्क बनाउँदै थियो। ऊ अझै डराउँथ्यो, तर डरको भित्र कतै एउटा सानो साहस जन्मिएको थियो, ज्यान जोगाउनुपर्छ भन्ने सहज बुद्धि। गोठालाहरूले पुर्याएको त्यो रातपछि ऊ बुझिसकेको थियो, यदि ऊ आफैले केही गरेन भने कसैले पनि उसलाई जोगाउन आउने छैन। भोलिपल्ट बिहान घरको वातावरण असामान्य रूपमा शान्त थियो। कमला बोलेकी थिएनन्। त्यो मौनले अर्जुनलाई झन डर लागिरहेको थियो। ऊ आँगनको कुनामा बसेर काम कुर्दै थियो, तर मन भने हिजोको जङ्गलमै अड्किएको थियो। उसलाई लागिरहेको थियो, आज केही फरक हुन सक्छ। केही समयपछि कमलाले उसलाई बोलाइन्। स्वर सामान्य थियो, तर आँखामा चिसोपन थियो।